तपाईँलाई के लाग्छ, अहिले नेपालमा होइन, ब्युटी प्याजेन्टको लोकप्रियता बढिरहेको छ कि के कस्तो छ?
मिसेस कोशी क्विन भनेको चाहिँ के हो भनेर थाहा छ हजुरहरूलाई? हजुरको विचारमा हाम्रो यो समाजले विवाहित महिलालाई कसरी हेर्छ जस्तो लाग्छ? हजुरको हिसाबमा हाम्रो नेपाली समाजले अहिले विवाहित महिलालाई कुन दृश्यले, कुन नजरले हेर्ने गर्दछ? हजुरलाई के लाग्छ, यो सौन्दर्य प्रतियोगिता भनेको के हो? यहाँ चाहिँ के हुन्छ?
यो भनेको चाहिँ मेरो विचारमा चाहिँ अब त्यो हुन्छ नि, के भन्नु, अब त्यो ब्युटीहरू अलिक।
अनि हजुरलाई, हजुरको हिसाबले यो सौन्दर्य प्रतियोगिताद्वारा नै हामीले नारी सशक्तिकरणको लागि के चाहिँ गर्न सकिन्छ? सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। म दीप्सिका राउत, आजको कार्यक्रम सञ्चालिका। म आज हजुरहरूकै आफ्नो दमक बजारमा छु। आज म पब्लिकमा ब्युटी प्याजेन्टप्रतिको उहाँहरूको धारणा के छ, उहाँहरूले कस्तो सोच्नुहुन्छ भनेर उहाँहरूको रिभ्यू लिन आएको छु। हजुर।
हेलो।
हेलो।
हजुरको शुभ नाम?
एलिना रिमाल।
ओके, हेलो एलिनाजी, स्वागत छ हजुरलाई।
Thank you.
आरामै हुनुहुन्छ अनि?
हजुर, एकदमै।
कताबाट हुनुहुन्छ नि?
म यही दमकबाटै हो।
के गर्नुहुन्छ?
मैले चाहिँ भर्खरै +2 दिएको अनि अहिले चाहिँ यहाँ मेकअप क्लास लिँदैछु।
ओके, म हजुरलाई केही क्वेसन सोधौँ?
हजुर, हुन्छ।
हजुरले ब्युटी प्याजेन्ट्सबारे सुन्नुभएको छ? के होला ब्युटी प्याजेन्ट्सहरू भन्ने केही थाहा छ?
हजुर, म पनि पहिला एउटा ब्युटी पेजेन्टमा गएको थिएँ अनि मलाई थाहा छ राम्ररी नै।
केमा जानुभएको थियो नि?
मिस डिभाइन भन्ने थियो, पहिल्यै गएको थिएँ, एसईई सकेपछि गएको थिएँ।
ओके, यसो केही भनिदिनुहोस् न त, त्यो ब्युटी प्याजेन्ट भनेको चाहिँ के हो, त्यहाँ चाहिँ कस्तो हुन्छ, के हुन्छ भनेर।
लाइक म ब्युटी पेजेन्ट गएदेखि होइन, लाइक आफ्नो पर्सनल ग्रोथ कति धेरै भएको छ। लाइक मेरो बडीको त्यो वाकदेखि लिएर बडी स्ट्रक्चर अनि फेसको एक्सप्रेसनहरूदेखि लिएर सबै कुरा सिकाउनुहुन्छ नि त त्यहाँनिर। अनि त्यो इटिङ हेबिटदेखि लिएर सबै कम्प्लिटली नै चेन्ज भएको छ। अनि I guess सबैजनाले एकचोटि न एकचोटि चाहिँ ब्युटी पेजेन्टमा जानैपर्छ जस्तो लाग्छ, आफ्नो पर्सनल ग्रोथ राम्रो बनाउनको लागि।
ओके। सो सोध्न चाहेँ, हजुरले मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
मैले पेजहरू देखिरहेको थिएँ फेसबुकमा।
ओके, त्यो के होला जस्तो लाग्छ हजुरलाई? त्यसको बारे केही थाहा छ?
नाइ, त्यस्तो मजाले त थाहा छैन।
Okay, so let me tell you, Mrs Koshi Queen भन्नाले चाहिँ एउटा ब्युटी प्याजेन्ट हो, जसमा चाहिँ विवाहित महिलाहरूले भाग लिनुहुन्छ। उहाँहरूले मात्र म्यारिड वुमेनहरूले पार्टिसिपेट गर्न पाउनुहुन्छ। सो हजुरलाई के लाग्छ, विवाहित महिलाले यस्तो ब्युटी प्याजेन्टहरूमा भाग लिनु उपयुक्त हो?
अहिले चेन्ज भएको छ नि त, मिसेस नेपालदेखि लिएर अहिले कति धेरै आएको छ होइन। अब पहिले पहिलेको अब आन्टी मम्मीहरूले चाहिँ अब त्यो आफूलाई चाहेर पनि त गर्न सक्नुहुन्न थियो नि त होइन। अनि अहिले चाहिँ यस्तो पेजेन्टहरूले चाहिँ उहाँहरूको त्यो विस पुरा भए जस्तो लाग्छ। अनि राम्रै हो, अझै अझै बेसी यस्तो पेजेन्टहरू ल्याउनुपर्छ जस्तो लाग्छ।
Okay, thank you. हजुरको हिसाबमा हाम्रो नेपाली समाजले अहिले विवाहित महिलालाई कुन दृश्यले, कुन नजरले हेर्ने गर्दछ?
हो, पहिलेको भन्दा अहिले धेरै नै डिफ्रेन्स छ होइन। पहिले अब कति डोमेस्टिक भोइलेन्सहरू हुन्थ्यो, अहिले त्यो छैन। अब वुमेनहरू आफ्नो भोइस रेज गर्न सक्नुहुन्छ, केही पर्यो भने आफ्नो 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 राम्रोको लागि। अब उहाँहरूलाई आफू भोइलेन्स भएको फिल भइरहेको छ भने उहाँहरूले पुलिस केसहरू गरेर अहिले कति बेसी केसहरू देखिरहेको हुन्छौँ, आफ्नो स्ट्यान्ड लिन सक्नुहुन्छ। त्यो चाहिँ सबैभन्दा राम्रो लाग्छ मलाई।
ओके, सो तपाईँको हिसाबमा हामीले हाम्रो नेपाली महिलाहरूलाई अगाडि बढाउनको लागि कस्तो मञ्चको आवश्यकता छ जस्तो लाग्छ?
लाइक वुमेनहरूलाई एम्पावर गर्ने, अब उनीहरूलाई डिफ्रेन्ट स्किल्सहरू, लाइक गभर्मेन्टले पनि डिफ्रेन्ट प्रोग्राम्सहरू रन गरेर हुन्छ नि, उनीहरूको डेली लाइफलाई उनीहरू आफै इन्डिपेन्डेन्ट हुन सक्ने उयो गराउनुपर्छ जस्तो लाग्छ।
अझै एउटा प्रश्न सोध्न चाहेँ, के लाग्छ हजुरलाई, यो सौन्दर्य प्रतियोगिता महिला सशक्तिकरणको स्रोत बन्न सक्छ?
अभियसली बन्न सक्छ नि, लाइक हामी देख्न सक्छौँ नि त होइन। त्यो जस्तै अब मिस नेपालमा गएर कतिवटा त्यो प्रोजेक्टहरू गरिराख्नु भएको छ होइन, त्यस्तै अब यो ब्युटी पेजेन्टहरूले पनि आफआफ्नो जस्तै अब first runner up, second runner up हुन्छ नि, तिनीहरू आफआफूलाई एउटा एउटा टास्क दिएर अनि उनीहरूले सोसियल फिल्डमा इन्भल्भ भएर लाइक झन् सोसाइटीलाई राम्रो बनाउन सक्छ जस्तो लाग्छ।
ओके, सो हजुर अब यसरी नै मिसेस कोशी क्विन जस्तै अरू अरू अथवा मिसेस कोशी क्विन इक्जाम्पलको लागि लिऊँ, त्यसमा भाग लिन हुने म्यारिड वुमेनहरूलाई भनौँ न, के भन्न चाहनुहुन्छ?
लाइक अब आफआफ्नो उयस हो यो ब्युटी पेजेन्टमा आउने नआउने भनेको होइन। अब उहाँहरूलाई यदि उहाँहरू धेरै नै इच्छा छ तर उहाँहरूलाई मिलिरहेको छैन आउन भने आफ्नो आफ्नो विस पुरा गर्नु फर्स्टमा आफूलाई नै माथि राख्ने हो क्या। अरूले के भन्छ, के गर्ला, सोसाइटीले के भन्ला, मलाई जज गर्ला, त्यो भनेर हुँदैन। आफ्नो आफूलाई जे मन लाग्छ त्यो अरूमा डिपेन्डेन्ट भएर गर्ने होइन, आफू फ्रिली भएर बाँच्नुपर्छ। किनभने लाइफ भनेको कहिले के हुन्छ थाहा नै हुँदैन, त्यही भएर फुल्ली अहिले जे छ त्यसमै बाँच्नुपर्छ जस्तो लाग्छ।
Okay, thank you.
Welcome.
Hello, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
हजुरहरूको शुभ नाम?
मनिषा गौतम।
मेरो सुस्मिता विश्वकर्मा।
ओके, कताबाट हुनुहुन्छ नि?
हामी यही दमकबाटै हो म चाहिँ।
हजुर, म पनि दमकबाट।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, एकदम।
ओके, म सो आज हजुरहरूलाई केही प्रश्न सोध्न चाहे हुन्छ?
हुन्छ।
ओके, हजुरहरूले ब्युटी प्याजेन्ट्सहरूको बारेमा सुन्नुभएको छ?
सुनेको चाहिँ छ, तर त्यस्तो धेरै नलेज चाहिँ छैन।
हजुरले?
हजुर, मैले पनि।
ओके, हजुरलाई चाहिँ यो सौन्दर्य प्रतियोगिता भनेको के हो जस्तो लाग्छ? यहाँ के हुन्छ होला?
ला, आउँदैन।
होइन, हजुरलाई के चाहिँ हो जस्तो लाग्छ त्यति मात्र भन्नु न।
त्यस्तो केही नलेज छैन क्या मलाई त्यसको बारेमा चाहिँ।
ओके, हजुरलाई?
हजुर, मैले सुनेको छु। अब सामान्यतः त मान्छेहरूको सोचाइमा के छ भने सौन्दर्य प्रतियोगिता भन्ने बित्तिकै आउट ब्युटीलाई भन्छ, तर त्यसलाई भन्दा पनि अब होल वुमनहरूलाई नै एउटालाई रिप्रेजेन्ट गरेर यो चाहिँ सौन्दर्य मतलब आउट ब्युटी मात्रै होइन, यसमा चाहिँ धेरै कुराहरू समावेश गरेको हुन्छ भनेर त्यो चाहिँ नलेज दिनलाई गरेको जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you. So एक थोक सोध्न चाहेँ, हजुरहरूले मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
सुनेको चाहिँ छ।
मिसेस कोशी क्विन भनेको चाहिँ के हो भनेर थाहा छ हजुरहरूलाई?
अलिक थाहा भएन।
ओके, म भन्न चाहेँ, मिसेस कोशी क्विन भनेको पनि यस्तै सौन्दर्य प्रतियोगिता हो, तर फरक के छ भने त्यसमा चाहिँ मात्र विवाहित महिलाहरूले पार्टिसिपेट गर्नुहुन्छ, गर्न पाउनुहुन्छ भनौँ। सो हजुरलाई के लाग्छ कि विवाहित महिलाहरूले यस्तो ब्युटी प्याजेन्ट्सहरूमा भाग लिनु उपयुक्त हो?
अब विवाह भइसके पछाडि पनि केही गर्न सकिँदैन भन्ने हुँदैन नि त। अब विवाह भइसकेर पनि बाहिर निस्केर प्र्याक्टिकल लाइफ जिउने होइन, अनि आफ्ना अनफुलफिल विसहरू, अब इच्छाहरू, अब विवाहित भइसकेर पनि एउटा इन्डिपेन्डेन्ट करियर बनाउन सकिन्छ नि त। अब फ्यामिलीको सपोर्ट भयो भने प्लस बाहिर म पनि बाहिर गएर गर्न सक्छु भन्ने करेज छ भने चाहिँ अभियसली विवाहित महिलाहरूले भाग लिँदा राम्रो हो।
सो हाम्रो नेपाली समाजको यो सौन्दर्य प्रतियोगिताप्रति प्रति सरी हाम्रो नेपाली समाजको यो सौन्दर्य प्रतियोगिताप्रति कस्तो धारणा छ होला?
यस्तो हो, अनम्यारिड वुमनहरूलाई पनि भन्दा पनि म्यारिड वुमनहरूको चाहिँ अब कति धेरै प्यासन्सहरू हुन्छ उहाँहरू अनम्यारिड हुनुभन्दा अगाडि। त्यही भएर अब सेल्फ इस्टिमहरू पनि सबै लुकिसकेको हुन्छ, किनकि अब नेपाली समाज नै त्यस्तो छ, म्यारिड भइसकेपछि घर परिवार बच्चाहरूमै सीमित भएको हुन्छ वुमेनहरूको जिन्दगी चाहिँ। अनि यो प्रतियोगिताहरू भइसकेपछि चाहिँ उहाँहरूभित्र भएको प्यासन्सहरू अनि सेल्फ इस्टिमहरू चाहिँ इम्ब्रेस हुनलाई हेल्प गर्छ, जुन चाहिँ एकदम लङ टाइमपछि पनि उहाँहरूले चाहिँ केही गर्न चाहिँ कन्फिडेन्ट आउँछ। यसलाई चाहिँ बुस्ट गर्नको लागि चाहिँ यो प्रतियोगिताहरू राखेको जस्तो लाग्छ। यो चाहिँ एकदमै राम्रो कुराहरू।
ओके, म सोध्न चाहेँ, हजुरको हिसाबमा हामी महिला दिदीबहिनीको ओके, सजिलो पाराले भन्छु, नेपाली महिलाको सशक्तिकरणको लागि के गर्न सकिन्छ?
अब उहाँहरूको लागि चाहिँ अब आफ्ना कतिपय अनफुलफिल विसहरू हुन्छन्, केही नयाँ नयाँ सिप कलाहरू सिक्ने इच्छाहरू छ भने चाहिँ अब हाम्रो यो के भन्छ सरकारी निकायहरूले ल्याउँछ नि यो के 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 तालिमहरू अनुदानमा के के ल्याउँछ नि त्यस्तो। अनि अब यस्तै यो के भन्छ पार्लरहरू कटिङहरू सिकाउने होइन, अनि अब त्यो सिक्ने मौका दिने। अब कतिपय चाहिँ अब पैसा नभएर अथवा पैसा माग्न गाह्रो लागेर पनि अब त्यस्तो सिपहरू सिक्न पाउनु भएको हुन्न नि त। अनि फ्री सर्भिस ल्यायो भने चाहिँ अब गएर सिक्न पाउनुहुन्छ। अनि त्यो सिप सिकिसके पछाडि आफैले व्यवसाय गर्न पनि सक्नुहुन्छ। सो चाहिन्छ महिला सशक्तिकरण अब उहाँहरूलाई चाहिँ बाहिर ल्याउनलाई होइन, आफ्नो खुट्टामा उभ्याउनलाई चाहिन्छ।
Okay, thank you. So हजुरको हिसाबमा अहिले नेपालको सौन्दर्य प्रतियोगिताको वर्तमान अवस्था कस्तो छ?
यसलाई हेर्ने नजरिया चाहिँ अहिले अलिक चेन्ज भएको छ मलाई लाग्छ। पहिले जति यसलाई महत्त्वाकाङ्क्षा रूपले लिइन्थ्यो अहिले त्यति छैन जस्तो लाग्छ। अब केटीहरूको ब्युटीलाई मात्रै हेरेर सुन्दर यो प्रतियोगिता भन्ने बित्तिकै अब ब्युटी पेजेन्टहरूमा चाहिँ अब जसको पावर ब्युटी छ त्यो मात्रै अगाडि बढ्छ भन्ने टाइपको छ, तर सायद त्यो चाहिँ नहोला। यस्तो यस्तो ल्यायो भने चाहिँ पछि पछि चाहिँ अब उनीहरूलाई पनि कन्फिडेन्ट, केही गर्नलाई कन्फिडेन्ट आउनु अनि कहीँ हिँड्नलाई पनि आफै अगाडि सर्नु चाहिँ यसले हेल्प गर्छ जस्तो लाग्छ। अनि यही हो, त्यति होला जस्तो लाग्छ।
एउटा प्रश्न सोध्न चाहे, हजुरहरूमध्ये कोही म्यारिड हुनुहुन्छ?
म हो।
ओके, सो हजुरलाई चाहिँ कतिको इन्ट्रेस्ट छ यस्तो ब्युटी पेजेन्टतिर? कि हजुरले चान्स पाउनुभयो भने जानुहुन्छ, ट्राई गर्नुहुन्छ?
म चाहिँ नै चाहिँ इन्ट्रेस्टेड छैन। म चाहिँ अब अलिक ब्युटिफुल बोल्ड हुनुपर्छ जस्तो पनि लाग्छ होइन। म चाहिँ छैन, त्यति धेरै छैन नै।
ओके, सो भाग लिन चाहनुहुने अरू महिला दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
इच्छा छ भने जाँदा हुन्छ होइन, गर्न सकिन्छ भने, बोल्न सकिन्छ भने, बाहिर गएर के गर्छु केही बन्छु भन्ने इच्छा छ भने जाँदा हुन्छ।
हजुरले केही भन्न चाहनुहुन्छ?
जसलाई चाहिँ इच्छा छ, अब प्यासन नै त्यही भए चाहिँ ज्यादा हुन्छ, नत्र अब यो सौन्दर्य प्रतियोगितामा गएर जितेर त्यो पार्टिसिपेट हुनुले मात्रै हजुरहरूको इनर मतलब हजुरहरूको ब्युटी चाहिँ डिफाइन गर्दैन जस्तो लाग्छ। यो चाहिँ एउटा नक्सा मात्रै हो देखाउने, एउटा महिलालाई राखेर उहाँलाई जस्ट। तर कसैलाई इच्छा छ भने चाहिँ अब धेरै पर्सनालिटी पनि ग्रोथ हुन्छ अनि सेल्फ इस्टिम पनि हुन्छ, कन्फिडेन्ट पनि हुनुहुन्छ तपाईँहरू केही गर्नको लागि, अगाडि बढ्नको लागि। अब इच्छा छ भने त जाँदा भयो, नत्र यसले नै चाहिँ तपाईँको ब्युटी डिफाइन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, thank you हजुरलाई।
Thank you.
हस्, thank you.
Hello.
Hello.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बिपिसा भण्डारी।
कताबाट हुनुहुन्छ नि?
म दमकबाटै हो।
ओके, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्नुहुन्छ?
के गर्नुहुन्छ, अहिले फिलहाल पार्लर सिक्दैछु, एसईई दिएर 11 पढ्दैछु।
ए ओके, हजुरलाई ब्युटी प्याजेन्ट्सको बारेमा थाहा छ, त्यो के होला भनेर?
ब्युटी प्याजेन्ट्स भनेको त्यस्तो धेरै नलेज त छैन, अलिअलि चाहिँ थाहा छ।
ओके, विभिन्न नामले विभिन्न प्रतियोगिता भइरहेको छ नि, त्यस्तै हजुरले मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
हो, त्यसैले त्यस्तो खासै त सुनेको छुइनँ, त्यो पेजहरू फेसबुकमा पेजहरू चाहिँ देखा हो।
ओके, हजुरलाई के लाग्छ यो सौन्दर्य प्रतियोगिता भनेको के हो, यहाँ चाहिँ के हुन्छ?
यो भनेको चाहिँ मेरो विचारमा चाहिँ अब त्यो हुन्छ नि, के भन्नु, अब त्यो ब्युटीहरू अलिक ब्युटीहरू मोडलिङहरू अब त्यस्तै त्यस्तै हुनेहरू, अब त्यो आत्मनिर्भर बन्न चाहनेहरू होइन, त्यस्तो त्यस्तो जानुहुन्छ जस्तो त्यस्तै लाग्छ।
ओके, हजुरलाई चाहिँ ब्युटी प्याजेन्ट्सहरूमा कतिको इन्ट्रेस्ट छ, जानुभएको छ कहिले?
छैन इन्ट्रेस्ट।
छैन? ओके, सो तपाईँलाई के लाग्छ कस्तो महिलाहरू चाहिँ ब्युटी प्याजेन्ट्सहरूमा जानुहुन्छ र के सिक्नुहुन्छ त्यहाँ गएपछि?
त्यहाँ गएपछि अब त्यही ब्युटीको बारेमा, मोडलिङहरू यताउता, अब त्यो आफूलाई कसरी अब बोल्न यस्तो उस्तो सबै सिक्नुहुन्छ जस्तो लाग्छ।
Okay, thank you.
Welcome.
Hello.
Hello.
हजुरको शुभ नाम?
मेरो नाम अपना मिश्र।
ओके, welcome हजुरलाई।
Thank you.
आरामै हुनुहुन्छ?
सन्चै छु, सन्चै हुन्छ हजुर।
म पनि सन्चै छु। कताबाट हुनुहुन्छ नि?
म यहीँ दमक, दमक 5।
ओके, के गर्नुहुन्छ?
म अहिले यत्तिकै पार्लर सिक्दैछु।
ओके, म आज हजुरलाई केही क्वेसन सोध्छु, is it okay for you?
हुन्छ।
ओके, हजुरले ब्युटी प्याजेन्ट्सबारे केही सुन्नुभएको छ?
सुनेको छु, सुन्न त।
हजुरलाई यो ब्युटी प्याजेन्ट भनेको के हो जस्तो लाग्छ? यसमा चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब ब्युटी पेजेन्ट भने त्यही अब आफ्नो पर्सनालिटी अलिक डेभलप गर्ने, कन्फिडेन्स बढ्छ, अनि जस धेरै कुराहरू सिकिन्छ बाहिर निस्केपछि, त्यस्तै लाग्छ।
ओके, त्यसै गरी हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
कोसी क्विन भनेर अहिले भर्खर सुनेको छु, अब त्यही राम्रो लाग्यो, अब अविवाहित महिलाको लागि भनेको।
ओके, सो हजुरलाई के लाग्छ कि विवाहित महिलाहरूले यसरी सौन्दर्य प्रतियोगितामा भाग लिनु उपयुक्त हो?
लिन उपयुक्तै हो, लिनुपर्छ।
ओके, हजुरको विचारमा हाम्रो यो समाजले विवाहित महिलालाई कसरी हेर्छ जस्तो लाग्छ?
विवाहित महिलालाई त्यही घर बस्ने, खाना बनाउने, बाहिर केही जब पनि गर्न नपाउने, अब छोरीले गर्दा चाहिँ जे गर्दा हुन्छ, बुहारीले गर्न हुँदैन, त्यस्तै सोच छ। तर अब कतिको त छैन, अब त्यही हो।
हामीले हाम्रो नेपाली महिलाहरूलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ?
नेपाली महिलालाई अगाडि बढाउन त्यही हो, पहिला त अब कति महिलाहरू त कति बानी हुन्छ दबिएर बस्ने होइन, अब आफै कन्फिडेन्ट हुन पर्यो, कसैले बोलिदिन्छ भनेर पर्खेर बस्नु भएन, आफ्नो लागि आफै बोल्न पर्यो होइन। कसैले त अब आफ्नो बुढाको पनि आश गर्न भएन कि कसैको नै आश गर्नु भएन, अब आफ्नो लागि आफै बोलेर अगाडि बढ्न पर्यो। अब त्यही हो, टाइम गइसकेपछि फेरि फर्केर त आउँदैन, उमेर गइसकेपछि आफूलाई गर्न मन लागेको हरेक कुराहरू बेलैमै गरेको राम्रो, पछि गर्न पनि मिल्छ तर पनि त्यो टाइम त फर्केर आउँदैन नि त। त्यही भएर कसैको आश चाहिँ गर्नु हुँदैन, आफै न बुढाको आश गर न परिवारको, आफै आश गर्नुपर्छ, आफै आँट गरेर।
ओके, हजुरले चिन्नु जान्नुभएको कोही यस्तो हुनुहुन्छ जो ब्युटी प्याजेन्ट्सहरूमा भाग लिनु अथवा जानुभएको?
त्यस्तो मैले चिनेको त त्यस्तो कोही जानुभएको छैन। अब अविवाहितहरूको त धेरै नै देखिरहेछ है, अब विवाहितहरूको पनि देखिन पायो भने चाहिँ मजा आउँथ्यो।
ओके, सो जान मन गर्नुहुने महिला दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ जानु नै भन्छु होइन, अब आफ्नो लागि अब अहिले गरेन भने कहिले गर्ने त, आफ्नो लागि आफ्नो इच्छा, कतिजनाको त इच्छा प्रायः त सबैको नै इच्छा हुन्छ, त्यही सबैजना डराएर बस्नुभएको हुन्छ, कतिको बुढाले सपोर्ट गर्दैन, कतिको फ्यामिलीले गर्दैन है, तर पनि अब फ्यामिली कतिको त अहिले सपोर्ट गर्ने पनि हुनुहुन्छ, तर पनि त्यही हो, म चाहिँ जानु नै भन्छु सबैलाई, जानैपर्छ।
Okay, thank you.
Thank you.
हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम स्वस्तिका बस्नेत।
ओके, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you.
आरामै हुनुहुन्छ अनि?
हजुर, एकदमै आरामै।
कताबाट हुनुहुन्छ नि?
म चाहिँ दमक 6 हो।
अनि अहिले के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
म हाउसवाइफ हो, अनि अर्को फ्री टाइममा चाहिँ यहाँ मोडर्न ब्युटी पार्लरमा ब्युटी पार्लर कोर्स गर्दैछु।
ओके, म्यारिड हुनुहुँदो रहेछ। ओके, सो हजुरले सौन्दर्य प्रतियोगिताबारे केही सुन्नुभएको छ? हजुरलाई केही थाहा छ के हो भनेर?
हजुर, थाहा छ। सौन्दर्य प्रतियोगिता भनेको एक त आफूमा भएको बाहिरी सुन्दरता र भित्री आफ्नो सुन्दरताको एउटा राख्ने प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so as a married woman हजुरलाई केही सोध्न चाहे, हजुरलाई के लाग्छ के विवाहित महिलाहरूले यस्तो सौन्दर्य प्रतियोगितामा भाग लिनु उपयुक्त हो?
अभियसली आफ्नो इच्छा चाहना भनेको विवाहपछि पनि मर्ने कुरा होइन, त्यसलाई त झन् आफूले चाहिँ मलाई चाहिँ विवाहपछि चाहिँ झन् चाहिँ एक्सपोज गर्नुपर्छ जस्तो लाग्छ, आफूमा भएको प्रतिभाहरू चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ।
हजुरले पाउनुभयो भने जानुहुन्छ, ट्राई गर्नुहुन्छ?
अहिलेसम्म त्यस्तो सोच त छैन, let's see के हुन्छ हेरौँ।
ओके, सो हजुरको हिसाबमा अहिले नेपालको वर्तमान अवस्था कस्तो छ यो सौन्दर्य प्रतियोगितामा?
मेरो विचारमा चाहिँ छ, एकदमै ठुलो प्लेटफर्म पनि छ, राख्न सक्ने धेरै ठाउँहरू पनि छन् होइन। मेबी अहिलेको सिचुएसनमा, अहिलेको जेनेरेसनमा धेरै नै धेरै नै एकदमै ठुलो हात छ जस्तो लाग्छ क्या आफूलाई एक्सपोज गर्नको लागि यो प्लेटफर्म चाहिँ एकदमै जरुरी पनि छ।
सो हामीले हाम्रो नेपाली महिला दिदीबहिनीलाई अगाडि बढाउनको लागि के कसो गर्न सकिन्छ जस्तो लाग्छ?
फर्स्ट त आफूमा सेल्फ डिफेन्ड हुनु पर्यो र एजुकेसन is first priority. त्यही हो, आफूलाई चाहिँ एकदम काममा बिजी राख्ने, मेन्टल्ली खुसी, फिजिकल्ली पनि होइन मेन्टेन गर्नु पर्यो। सबै कुरामा चाहिँ एकदम आफूलाई चाहिँ दबाएर राख्ने भन्दा पनि एक्सपोज गर्ने, आफ्नो क्षमता प्रतिभाहरू चाहिँ अगाडि ल्याउने, त्यो नै गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, यो सौन्दर्य प्रतियोगिता महिला सशक्तिकरणको स्रोत बन्न सक्छ?
अभियसली सक्छ। जबसम्म महिला अगाडि बढ्दैन नि, कुनै केही कुरा पनि अगाडि बढ्दै बढ्दैन। एउटा घरलाई चाहिँ राम्रो बनाउनको लागि, घर बनाउनको लागि एउटा महिलाको ठुलो हात हुन्छ, त्यस्तै आफ्नो देशको लागि महिलाको ठुलो हात हुन्छ होइन अगाडि बढाउन। यति धेरै भनिन्छ नि, पुरुषभन्दा एकदमै धेरै गुणा क्यापेसिटीहरू चाहिँ इन्टेलिजेन्समा पनि र एउटा सहनशीलतामा पनि महिलाको एकदम ठुलो हात हुने भएकोले हरेक प्लेटफर्ममा चाहिँ महिला अगाडि हुनु चाहिँ एकदमै जरुरी छ।
Okay, so what do you think, हजुरको हिसाबमा अहिले यो सौन्दर्य प्रतियोगिताले हाम्रो समाजमा कस्तो प्रभाव पारिरहेको छ?
एउटा दुइटै पोइन्ट छ समाजमा चाहिँ इफेक्ट गर्ने चाहिँ हरेक कुराहरूको चाहिँ दुइटै पाटो हुन्छ, एउटा नेगेटिभ पाटो पनि हुन्छ र एउटा पोजिटिभ पाटो पनि हुन्छ होइन। यसलाई चाहिँ अब हरेक कुराको पनि एउटा दायरा चाहिँ मेन्टेन गरेर चाहिँ गऱ्यो भने सौन्दर्य प्रतियोगिता पनि नराम्रो कुरा चाहिँ होइन, तर यसको हरेक कुराको पनि एउटा लिमिटेसन चाहिँ अहिलेको जेनेरेसनमा एकदमै लिमिटेसन चाहिँ अलिकति ऊ भएको हो कि सकिँदै गएको हो कि भन्ने पनि फिल हुन्छ होइन। हरेक कुरालाई आफ्नो दायरामा राख्यो भने जे कुरा पनि सुन्दरै देखिन्छ।
हस्, thank you, हजुरलाई धन्यवाद।
Welcome, thank you so much for giving me this chance. Thank you.
Hello, नमस्ते।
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 हजुरहरूको शुभ नाम?
मेरो नाम अनिसा तिम्सिना।
मेरो चाहिँ इक्सा लिम्बू।
ओके, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ। अनि हजुर?
एकदमै।
म पनि सन्चै छु। कताबाट हुनुहुन्छ नि?
यही झापा, दमक।
सेम।
के गर्नुहुन्छ हजुरहरू?
हामीहरू यहीँनिर टिचर।
हामी चाहिँ यहाँनिर ट्रेनिङ दिन्छौँ।
हजुर, ट्रेनिङ।
ट्रेनिङ दिनुहुन्छ? ओके, म हजुरहरूलाई केही क्वेसन्स गर्छु, is it okay?
हस्, गर्नु न।
ओके, हजुरहरूलाई ब्युटी पेजेन्टबारे केही थाहा छ? केही सुन्नुभएको छ? के होला, के हो, कस्तो हो, यहाँ के हुन्छ भनेर?
हजुर, सुनेको छौँ, थाहा छ अलिअलि। भन न।
भन्नु न अब।
ब्युटी पेजेन्ट भनेको चाहिँ मान्छेको कन्फिडेन्स लेभल बनाउँछ। मान्छेलाई अब मान्छे अलिकति हुन्छ नि के त्यस्तै त्यस्तै कन्फिडेन्ट लेभल बढाउँछ।
ओके, हजुरहरूलाई चाहिँ हजुरहरू कहिले जानुभएको छ अथवा हजुरहरूले चिन्नुभएको साथीहरू अथवा आफ्नो मान्छे कोही यस्तो ब्युटी पेजेन्टहरूमा जानुभएको?
छैन, कोही पनि जानुभएको। मैले चिनेको छैन।
मेरो चाहिँ जानुभएको थियो, मतलब सानो त्यो लिटल प्रिन्सेसहरू हुन्छ नि, त्यस्तोमा चाहिँ जानुभएको थियो।
के हजुरहरूलाई कतिको मनपर्छ नि यस्तो ब्युटी पेजेन्टहरू?
एकदमै मनपर्छ, राम्रो लाग्छ।
र मनपर्छ।
ओके, हजुरहरूले चान्स पाउनुभयो भने जानुहुन्छ?
जान्छौँ चान्स पायौँ भने।
हजुर, तर त्यसमा चाहिँ मलाई चाहिँ त्यति साह्रो इन्ट्रेस्ट छैन।
Okay, thank you.
हुन्छ, Welcome.
हवस्।
हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सौरभ पोखरेल।
कताबाट हुनुहुन्छ?
म दमकबाट।
ओके, के गर्नुहुन्छ अनि?
मेरो एउटा व्यवसाय छ, कपडा व्यवसाय, टेलरिङ व्यवसाय।
ओके, म हजुरलाई केही प्रश्न सोध्न चाहे हुन्छ?
ओके, हुन्छ।
ओके, सो हजुरले मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
सुनेको छु।
हजुरलाई थाहा छ यो के हो, के को बारेमा हो भनेर?
यो चाहिँ एउटा ब्युटी प्रेजेन्ट हो है। अनि यसमा चाहिँ हाम्रो साथीहरूले एउटा मेरिड वुमनहरूलाई होइन एउटा प्लेटफर्म।
ओके, मैले भन्न चाहेँ यो चाहिँ एउटा ब्युटी प्याजेन्ट हो, त्यो सौन्दर्य प्रतियोगिता हो जसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिन पाउनुहुन्छ। सो हजुरलाई के लाग्छ कि विवाहित महिलाहरूले यस्तो सौन्दर्य प्रतियोगिताहरूमा भाग लिनु उपयुक्त हो?
एकदम उपयुक्त हुन्छ, किनभने अब घरको होइन, घरमा बसिराख्नु होइन, अलिकति आफूलाई बाहिरतिर यसो
होइन, घरको मात्र नभएर बाहिरतिर पनि सबै कुरा जान्नु गर्नु यताउता गर्नु राम्रो हो।
उपयुक्त हुन्छ हरेक महिलाको लागि, हरेक महिलाको लागि, हरेक अब विवाहित महिलाहरूको लागि नै भनौँ न होइन।
हजुर, हजुरको हिसाबमा हाम्रो यो समाजले अहिले विवाहित महिलालाई कुन नजरले हेर्ने गर्दछ? हजुरलाई के लाग्छ, कसरी हेर्छ, के सोध्छ होला भनेर?
होइन, त्यस्तो केही हुँदैन, आपत अप्ठ्यारो केही हुँदैन। अब त्यो एउटा उहाँहरूको एउटा इच्छाले अनि मतलब घर सल्लाहहरू यताउता सबै कुराहरूबाटै उहाँहरू ओके भएरै सायद अब होइन यो प्लेटफर्ममा कम्पिटिसनमा भाग लिन गइराख्नुहुन्छ होला। अनि त्यो भएर एउटा राम्रै सन्देश आउँछ होला होइन, त्यस्तो नराम्रो भन्ने हुँदैन।
ओके, सो तपाईँको हिसाबमा के यो सौन्दर्य प्रतियोगिता नारी सशक्तिकरणको स्रोत बन्न सक्छ?
सक्छ, मलाई चाहिँ सक्छ जस्तो लाग्छ।
ओके, सो त्यसमा सौन्दर्य प्रतियोगितामा भाग लिन चाहनुहुने हाम्रो महिला दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब कम्पिटिसन गर्नुहोस् होइन, अनि त्यहाँबाट अब धेरै कुराहरू सिक्न पाउनुहुन्छ। अनि एउटा मतलब के भन्नु, के भन्नु।
हजुर, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। हजुरहरूको नाम?
मेरो सजना भट्टराई।
मेरो प्रणि साउली।
मेरो चाहिँ अरुणा धिमाल।
सन्चै हुनुहुन्छ? कता हो नि हजुरहरूको घर?
मेरो दमक 5।
मेरो झापा सुरुङ्गा।
मेरो चाहिँ यहीँ दमक 2।
ए, म हजुरहरूलाई केही क्वेसन सोध्छु, हुन्छ?
हुन्छ, सोध्नु न।
ओके, हजुरहरूले ब्युटी प्याजेन्ट्सहरूको बारेमा सुन्नुभयो होला होइन? भइरहेको हुन्छ नि अहिले धेरै प्रकारको, जस्तो कि मिस नेपालहरूदेखि लिएर होइन, यहीँ दमकमै पनि मिस दमक भनेर भइरहेछ, अब पूर्वाञ्चलभरिको मिस पूर्वाञ्चलहरू भनेर यस्तोहरू सुन्नुभएको छ नि?
सुनेको छु। सुन्न चाहिँ गएको चाहिँ त्यसमा पार्टिसिपेट चाहिँ भएको छैन अहिलेसम्म।
यसमा सुन्दरता सौन्दर्य प्रतियोगितालाई लिएर हजुरहरूको चाहिँ कस्तो ओपिनियन छ त? मतलब कस्तो सोच छ, मतलब के होला यो, कस्तो होला?
मलाई चाहिँ कस्तो लाग्छ भने नि त्यो चाहिँ एउटा आफूमा देखाउने कन्फिडेन्ट पनि होला जस्तो लाग्छ होइन। अनि आफू खुलेर प्रस्तुत हुन पाइयो, देखाउन सकियो, त्यो चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हजुरहरूमध्ये कोही म्यारिड हुनुहुन्छ?
हामी तिनैजना म्यारिड हो।
ए, तिनैजना म्यारिड हो। अहिले यङ वुमेन, यङ गर्ल्सहरू मात्र नभएर म्यारिड वुमेनहरूले नि धेरै ब्युटी प्याजेन्ट्सहरूमा भाग लिइराख्नु भएको छ होइन? त्यसै गरी हजुरहरूलाई कतिको इच्छा छ त?
इच्छा चाहिँ छ कि तर स्टेजमा गएपछि बोल्न अलिक डर लाग्छ होइन, त्यसले गर्दाखेरि जान सकेको चाहिँ छैन। कम्पिटिसन आफूलाई उ छैन क्या, त्यहाँ गएर प्रस्तुत गर्ने आत्मबल चाहिँ छैन।
मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
सुनेको।
सुन्नुभएको?
सुनेको।
ए, त्यसमा अब म्यारिड वुमेनहरूले होइन पार्टिसिपेट गर्नुहुन्छ नि त। मिसेस कोशी क्विनको बारेमा के के सुन्नुभएको छ त? कस्तो टाइपको प्याजेन्ट हो भनेर?
मैले त्यो भन्नाले त्यो नाम चाहिँ सुनेको होइन, त्यसको भित्र गएर चाहिँ मलाई त्यो थाहा छैन।
त्यो चाहिँ म्यारिड वुमेनहरूको लागि यस्तै ब्युटी प्याजेन्ट हो होइन, जसले चाहिँ हामी मतलब म्यारिड वुमेनहरूलाई होइन, अब त्यो प्रायः जस्तो बिहे गरेकोहरू घरमै बस्नुहुन्छ कि त के हुन्छ, यस्तो मोडलिङतिर हिँड्नुहुन्न नि त। त्यही भएर तपाईँहरूलाई के लाग्छ, विवाहित महिलाको लागि यस्तो ब्युटी प्याजेन्टहरूमा जानु, भाग लिनु उपयुक्त होला?
मलाई त लाग्छ उपयुक्त होला, तर आफूमा गर्ने कन्फिडेन्ट नभएकोले गर्दाखेरि जानु नसकेपछि चाहिँ, तर जानु चाहिँ पर्ने हो नि, आफूलाई अलिकति सक्षम बनाउन सकिन्छ नि त होइन, त्यही त जानु चाहिँ पर्ने हो खै।
अनि त्यसै गरी अहिले मिस कोशी क्विन हुन आँटेको छ होइन, विगतै हुन आँटेको छ, त्यसमा त्यसले नि अब शिक्षा र समाजलाई केही मद्दत गर्छ जस्तो लाग्छ कि त्यो त्यत्तिकै ब्युटीलाई मात्र हेरेर ब्युटी मात्र गर्ने हो कि अरू हाम्रो के अरे सरी, हाम्रो खुबीहरू पनि हेर्नुहुन्छ कि त्यहाँ ब्युटीको मात्र हुन्छ जस्तो लाग्छ?
त्यसमा सबै क्षेत्रको समेटिन्छ होला जस्तो लाग्छ। अब शिक्षादेखि लिएर स्वास्थ्य होइन, घरको परिवारलाई कसरी समेट्ने सबै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा सुन्दरता मात्रै होइन नि त ब्युटी भन्ने बित्तिकै जस्तो लाग्छ लाग्न चाहिँ।
अब म्यारिड वुमेनहरूले होइन के अरे ब्युटी प्याजेन्टमा जानुहुन्छ, त्यो अनुसारले अब उहाँ गएर त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ, त्यति मध्येमा कोही न कोही त विनर हुनुहुन्छ होइन, जित्नुहुन्छ। त्यो उत्तीर्ण हुने एकजना प्रतिस्पर्धाको चाहिँ के रोल हुनसक्छ होइन, विनरको के रोल के निभाउनु पर्छ जस्तो लाग्छ हजुरलाई? जितेपछि त्यो ठाउँमा त्यो प्लेटफर्म पाएपछि उहाँहरूले के गरेर चाहिँ आफू जस्तै अरू अरू म्यारिड वुमेनहरूलाई होइन?
मलाई चाहिँ कस्तो लाग्छ भने नि, उहाँहरूले जसरी अगाडि त्यहाँ जान सक्नुभयो नि, अरूलाई पनि वुमेनहरूलाई मैले यसरी गरेँ तपाईँहरू पनि जान सक्नुहुन्छ, त्यो क्षेत्रमा जाउँ, अगाडि बढौँ, हामी अलिकति भए पनि आत्मनिर्भर हुन्छौँ भन्ने चाहिँ देखाउन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद हजुरहरूलाई।
हस्, धन्यवाद, thank you.
हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको शुभ नाम?
मेरो मनिषा खरेल उप्रेती।
कताबाट हुनुहुन्छ हजुर?
म चाहिँ उर्लाबारी।
ए हजुरले सौन्दर्य प्रतियोगिताबारे केही सुन्नुभएको छ? ब्युटी प्याजेन्ट्सहरू जस्तो कि अहिले धेरै भइरहेको छ नि।
हजुर हजुर, सुनेको पनि छ, आफै पनि आएर गरिन्छ बेला मौकामा।
ए हजुर, हजुरले पनि? ए त्यसै गरी मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
हजुर, सुनेको छु।
त्यो ब्युटी प्याजेन्टलाई लिएर हजुरको चाहिँ के विचार छ? के होला त्यो, कस्तो होला भनेर के विचार छ?
ब्युटी भनेको चाहिँ अब अहिलेको जेनेरेसन अनुसार चाहिँ एकदमै महिलाहरूको लागि अति आवश्यक कुरा नै भन्छु म चाहिँ होइन। हाम्रो सबैभन्दा महिलाहरूलाई सौन्दर्य भनेकै ब्युटी हो। आफू ब्युटी हुन अहिलेको महिलाहरू म्याक्सिमम् महिलाहरू रुचाउनु पनि हुन्छ होइन। यो चाहिँ हामी हर महिलाहरूमा अति आवश्यकको रूपमा हेर्छु म चाहिँ।
ओके, अनि हजुरको हिसाबले यस्तो ब्युटी प्याजेन्ट्सहरूले महिलाहरूलाई के कस्तो अपर्च्युनिटिजहरू दिइरहेको छ, के कस्तो प्लेटफर्महरू प्रदान गरिरहेको छ?
यसले त अब अहिलेको जेनेरेसनमा धेरै नै प्लेटफर्महरू दिइराखेको छ होइन। अब नेपालमा मात्रै नभएर विदेशमा पनि यहाँ सिप सिकेर जानेहरूको लागि धेरै अपर्च्युनिटीहरू पाउँछ होइन। सिपै नसिकिकन जानु बाहिर भन्दा केही सिपहरू सिकेर आफूमा आत्मनिर्भर भएर गयो भनेदेखि कुनै पनि महिला दिदीबहिनीहरूले काहीँ गएर पनि दुःख पाउनुहुन्न, जहाँ गएर पनि गरेर खान सक्नुहुन्छ। म चाहिँ महिलाहरूको लागि यो ब्युटी भन्ने कुरा चाहिँ एकदम दरिलो खम्बाको रूपमा नै हेर्छु।
हजुरले अब सौन्दर्य प्रतियोगिता भन्दैमा अब बाहिरी सौन्दर्य मात्र भन्नुहुन्छ कि भित्रको पनि, भित्रबाट पनि राम्रो हुनु पर्यो, उसमा केही खुबी हुनु पर्यो, सबै कुरामा पर्फेक्ट राम्रो हुनु पर्यो जस्तो लाग्छ कि होइन राम्री मात्र भए हुन्छ जस्तो?
होइन, जति हामी बाहिर हेर्दा महिला हामी सौन्दर्य देखिन्छौँ, त्यति नै हामी भित्र पनि हुनुपर्छ। भित्रको बाहिरीको ब्युटी देखे पनि भित्रको ब्युटी चाहिँ आफूले आफ्नो क्षमता अनुसार राम्रो कामहरू गरेर, सामाजिक सोसियल कामहरू गरेर गर्नुपर्छ। बाहिरीको रूप सँगसँगै भित्रीको सौन्दर्यता हुनु पनि अति आवश्यक छ। यो चाहिँ हर महिला दिदीबहिनीमा भित्री सौन्दर्यता पनि हुनैपर्छ मेरो विचारमा।
जस्तो कि अहिले हुँदै गरेको अहिले म्याक्सिमम् होइन ब्युटी प्याजेन्ट्सहरूमा यङ गर्ल्सहरू, टिनेजर्सहरू हुन्छ, तर तपाईँलाई के लाग्छ यसमा यङ गर्ल्स मात्र नभएर विवाहित महिला होइन, बिहे गरेकोहरूले त प्राय त्यस्तो ए हामीले बिहे गरेको छ समाजले के भन्छ कि भन्ने सोचले पनि यस्तो मोडलिङमा इच्छा भई भई पनि इच्छा मारेर पनि जानु पाउनु भएको छैन होइन। उहाँहरूलाई चाहिँ हामीले के गरेर सहयोग गर्न सक्छौँ उहाँहरूको फ्युचरको लागि, उहाँहरूको आफ्नो गोल के छ, उहाँहरूको इच्छा उहाँहरूलाई उहाँसम्म पुर्याउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ?
हामीले चाहिँ अब यो हाम्रो बिहा भयो, हामीले कसलाई देखाउने, कसको लागि ब्युटी हुने भन्दा पनि हामीलाई चाहिँ यङ हुन मन पराइन्छ अधिकांश महिलाहरू होइन। त्यसले गर्दाखेरि हामीलाई हाम्रो सुन्दरताको लागि चाहिँ राम्रो हुनलाई कुनै उमेरले छेक्दैन, कुनै पारिवारिक घराइसी कुराहरूले छेक्दैन। हामी आफै आत्मनिर्भर हुनको लागि, केही गर्छु भन्नको लागि बिहालाई मात्रै फोकस दिने होइन, उमेरलाई मात्रै फोकस दिने होइन। यङ जेनेरेसनको दिदीबहिनीहरू सँगसँगै हामी पनि त्यो केही होइन, समाजमा यस्ता कुराहरू भए पनि हामी अघि बढ्नुपर्छ भन्ने एउटा सोच विचार राख्यौँ भने पक्कै पनि हामी यो चाहिँ गर्न सक्छौँ। विवाहित दिदीबहिनीहरूले पनि अघि बढ्न सक्छौँ।
अनि हजुरलाई हजुरको हिसाबले यो सौन्दर्य प्रतियोगिताद्वारा नै हामीले नारी सशक्तिकरणको लागि के चाहिँ गर्न सकिन्छ?
अब ब्युटी पार्लरहरू हरेक कुराहरू सिकेर हामीले आफ्नै गाउँघर सहर बजारमा पनि हरेक दिदीबहिनीहरूलाई इलम दिन सक्छौँ होइन, कामहरू गराउन सक्छौँ। हामी हरेक कुराहरू सिकाएर अघि बढाउन सक्छौँ। त्यस्तै त्यस्तै।
हजुरलाई पनि एकदमै यस्तो प्याजेन्ट्सहरू मनपर्छ जस्तो लाग्यो होइन। हजुर पनि एकदमै राम्री हुनुहुँदो रहेछ।
Thank you.
हजुरले चाहिँ मौका पाउनुभयो भने अब जस्तो कि अहिले आउँदैछ मिसेस कोशी क्विन भनेर होइन, यसरी नै हजुरले मौका पाउनुभयो भने हजुर चाहिँ कतिको भाग लिन चाहनुहुन्छ?
म त एकदमै सक्छु। म आफूले आफूलाई कहिले पनि पछि पराउन चाहन्न, किनभने हामीले गर्छु भनेर आँट राख्यो भनेदेखि असम्भव केही पनि छैन, सबै कुराहरू सम्भव हुन्छ। यदि त्यो अपर्च्युनिटी मलाई आयो भने पनि म सहजै स्वीकार्न सक्छु।
हजुर धन्यवाद, हजुरसँग बोलेर साह्रै खुसी लाग्यो। हजुरको महत्त्वपूर्ण समय दिनुभएकोमा एकदमै धन्यवाद। हेलो, हजुरको शुभ नाम?
हेलो, मेरो नाम सिद्धार्थ छेत्री हो।
Welcome सिद्धार्थजी हजुरलाई।
हुन्छ, thank you.
सन्चै हुनुहुन्छ अनि?
म अहिले चाहिँ सन्चै छु भनौँ न, तर पनि अब हिजोदेखि हल्का रुगा लागिरहेको छ होइन। अहिले त ठिकै छु।
ए हजुर कताबाट हो नि?
म मेरो खास गरी मेरो घर चाहिँ गोर्दाएको हो, तर म अहिले चाहिँ दमकमा रेन्टमा बसिरहेको छु भनौँ न।
ए म हजुरलाई के क्वेसन सोध्छु हुन्छ?
अँ हुन्छ हुन्छ।
हजुरले ब्युटी प्याजेन्ट भनेर हजुरलाई केही थाहा छ के हो त्यो, कस्तो हुन्छ भनेर?
मतलब त्यस्तो त केही थाहा छैन, तर तपाईँले भन्नुभयो भने चाहिँ अब।
ब्युटी प्याजेन्ट भन्नाले अहिले भइरहेको छ नि, जस्तो कि नर्मल वेमा भन्नुपर्दा मिस दमक, मिस नेपाल यस्तो यस्तोहरू भइरहेछ नि, त्यसलाई नै ब्युटी प्याजेन्ट्स भनेर भनिन्छ होइन। अनि त्यसको बारेमा चाहिँ कुरा गर्न खोजेको मैले।
मैले एक दुईचोटि हेर्न त हेरेको छु होइन, तर त्यसको बारेमा त्यति मजाले चाहिँ थाहा छैन। अब के सोध्न चाहन्छ सोध्नु न।
ओके, हजुरको हिसाबमा अहिले वर्तमान समयमा होइन ब्युटी प्याजेन्टको अवस्था कस्तो छ त नेपालमा?
अहिले निकै नै राम्रो भएको छ भनौँ न। मैले पनि दुई तिन ठाउँ मैले पनि देखेको छु आफै होइन। अनि अब जे होस् राम्रै, पढाइको साथसाथै अरूलाई पनि होइन अगाडि बढाउँदैछन्, राम्रो लाग्दैछ जे होस् देखेर सुनेर।
तपाईँलाई के लाग्छ अहिले नेपालमा होइन ब्युटी प्याजेन्टको लोकप्रियता बढिरहेको छ कि के कस्तो छ?
अहिले निकै नै बढिरहेको छ, सबैले रुचि पनि देखाउन थालेका छन् होइन। राम्रो लागेको छ जे होस्।
अब आफू त गर्न सकेको छैन अहिले होइन, तर अरू भाइ बहिनीलाई देख्दाखेरि एकदम धेरै राम्रो लागिरहेको छ।
हो, भाइ बहिनी भन्नुभयो। एउटा कुरा सोध्न चाहे, हजुरको हिसाबमा भाइ बहिनी मतलब अहिलेको यङ जेनेरेसन मात्र नभएर इभन म्यारिड पर्सनहरूको लागि पनि, म्यारिड विवाहित महिला अथवा पुरुषै भए पनि जेसुकै मतलब म्यारिडहरूको लागि चाहिँ अहिले के कस्तो मतलब समाजले कुन नजरले हेरिरहेको छ? के उहाँहरूले यसरी ब्युटी प्याजेन्टमा भाग लिनु, पार्टिसिपेट गर्नु, आफ्नो खुबी देखाउन चाहनु उपयुक्त छ?
अब अहिलेको जेनेरेसनमा चाहिँ जो बिहे गर्नुभएको छ उहाँहरूले चाहिँ त्यस्तो कुरामा भन्दा पनि उहाँहरूले चाहिँ विदेश गएर कमाउन अनि त्यहाँबाट अनि अहिले अब त्यो नेपालको धेरै जसो मान्छेहरू विदेश जानुभएको छ कमाउन। अनि अहिले चाहिँ त्यही हो, कामलाई अलिकति फोकस गर्दै हुनुहुन्छ उहाँहरूले। जे होस् कमाउनै पर्छ, हामीले लाइफमा मिहिनेत गर्नै पर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ धेरै चलिरहेको छ होइन। अनि मैले चाहिँ देखिरहेको छु कि यहाँ 16-17 वर्षको भाइ बहिनीहरू, 12-13 वर्षको भाइ बहिनीहरू पनि पार्टिसिपेट गरेका छन् त्यस्तोमा। अनि अब त्यही हो। अनि अब विवाहित जीवनको त त्यति मलाई मजाले थाहा छैन।
सो यदि अहिले अब यदि म्यारिड वुमेनहरूले होइन, उहाँहरूले पार्टिसिपेट गर्नुभयो, ब्युटी कन्टेस्टहरूमा भाग लिनुभयो भने समाजले कुन नजरले, कुन दृश्यले उनीहरूलाई हेर्छ होला?
अहिले त अब अहिलेको जेनेरेसनमा त त्यस्तै छ, सबैजना अब रिल्स बनाउनेदेखि लिएर त्यस्तै अब धेरै अहिले टिकटकहरू पनि धेरै चलिरहेको छ, इन्स्टाग्राम रिल्सहरू भनौँ न। अब त्यति साह्रो त केही असर पार्दैन जस्तो लाग्छ मलाई चाहिँ, तर पनि आफ्नो काम सम्हाल्दै आफ्नो परिवारलाई हेर्दै त्यो गर्न पनि सकिन्छ अहिले चाहिँ, मलाई त्यस्तो लाग्छ खास गरी।
हजुर धन्यवाद, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
हजुरको शुभ नाम?
मेरो भीष्मा कार्की।
हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै। अनि हजुर?
म पनि ठिकै छु। हजुर कताबाट हुनुहुन्छ त?
म चाहिँ यहीँ दमक छ हो।
ए दमकबाटै। अनि भनेपछि त बिहान बिहान आज भुइँचालो आएको थियो नि, थाहा पाउनुभयो?
थाहा पाएँ, महसुस गरेँ।
ए हो, कस्तो थाहा पाउनु, कस्तो कस्तो एक्सपिरियन्स थियो हजुरको?
एक्सपिरियन्स त पहिला पनि लिइसकेकै हो भूकम्पको, त्यही पनि डर चाहिँ भयो आफूलाई।
मलाई पनि डर लागेको थियो थाहा छ। म हजुरलाई केही क्वेसन सोध्छु नि त, ओके?
हस्, हुन्छ।
ओके, हजुरले सौन्दर्य प्रतियोगिताहरूबारे केही सुन्नुभएको छ?
सौन्दर्य प्रतियोगिताबारे केही सुनेको छु।
हजुरलाई के लाग्छ यो ब्युटी प्याजेन्ट्सहरू चाहिँ के हो, के कस्तो हुन्छ?
यसलाई चाहिँ अब आफूले आफ्नो सुन्दरता प्रदर्शन गरेर एउटा ठाउँमा पुग्न पनि सकिन्छ होइन। यो भनेको चाहिँ एउटा पब्लिकमा अथवा मासमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउन पाइन्छ। यसले चाहिँ हामीलाई अब अलिकति माथिल्लो स्टेपमा जानलाई पनि सहयोग पुर्याउँछ। राम्रो लाग्छ यो चाहिँ।
तपाईँलाई के लाग्छ कस्तो कस्तो मानिसहरू, कस्तो मान्छेहरू चाहिँ यो प्रतियोगितामा भाग लिन गइरहेका छन् या जान्छन् या जानुपर्ने?
जानुपर्ने चाहिँ कस्तो लाग्छ भने ट्यालेन्ट पनि हुनुपर्यो, आफूसँग क्वालिफिकेसन पनि हुनुपर्यो, ब्युटी पनि हुनुपर्यो। सबै कुराबाट चाहिँ अलिकति पर्फेक्ट भएको मान्छे जाँदाखेरि चाहिँ भोलि उसले केही गर्छ कि भन्ने खालको चाहिँ एउटा राम्रो बाटो पनि देखिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो म एउटा क्वेसन सोध्न चाहेँ, हजुरले मिसेस कोसी क्विन भन्ने सुन्नुभएको छ?
सुनेको छु।
ओके, सो यो चाहिँ अब म्यारिड वुमेनहरूको लागि हो, विवाहित महिलाहरूको लागि। तपाईँलाई के लाग्छ समाजको विवाहित महिलाप्रतिको हेराइ कस्तो छ?
समाजले त विवाहित महिलाहरूले अब त्यति धेरै हिँड्न पनि हुँदैन, अलिकति राम्रो लुगा लाउन पनि हुँदैन भन्ने खालको समाज छ। तर पनि हामी छोरी मान्छे भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ पछाडि नै छोडेर हामी चाहिँ यस्तो ब्युटीहरूमा चाहिँ प्रयोग गर्ने अथवा भाग लिने हामी होइन, त्यसको लागि अगाडि बढ्ने। किनभने हामी छोरी मान्छेले चाहिँ अलिकति माथिल्लो स्टेपमा गयौँ भने चाहिँ हामी आफू पनि क्यापेबल भयौँ भने चाहिँ अगाडि बढ्न पनि सजिलो हुन्छ, कोहीबाट हेपिनु दबिनु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको लागि पनि हामीले चाहिँ यस्तो कुराहरूमा भाग लिनुपर्छ जस्तो लाग्छ।
हजुरलाई के लाग्छ त त्यसो भए विवाहित महिलाले यस्तो ब्युटी प्याजेन्ट्सहरूमा भाग लिनु उपयुक्त हो?
उपयुक्त हो, राम्रो लाग्छ।
हजुरलाई चाहिँ कतिको मनपर्छ नि यस्तो ब्युटी प्याजेन्ट्सहरू?
मलाई मनपर्छ, तर अब आफूसँग चाहिँ अलिक ब्युटी पनि छु जस्तो लाग्दैन, बडी पनि छैन, त्यो भएर चाहिँ अब अरू हुनेहरूलाई चाहिँ राम्रो हुन्छ, राम्रो लाग्छ।
अब ब्युटी अब राम्री त राम्री हुनुहुन्छ नराटी भन्नुपर्दा होइन, तर ब्युटी छु जस्तो भन्ना यस्तो हुँदो रहेछ, आफूमा चाहिँ कन्फिडेन्स हुनुपर्दो रहेछ होइन। कन्फिडेन्स छ भने अरू त त्यो। अनि अर्को एउटा क्वेसन सोध्न चाहेँ, तपाईँलाई के लाग्छ, तपाईँको हिसाबमा यो ब्युटी प्याजेन्टले समाजलाई अथवा नारीहरूलाई के प्रभाव पारिरहेको छ?
यसले चाहिँ अब हामी नारीहरू पनि केही कुरामा चाहिँ अगाडि बढ्यौँ भने, आफ्नो कन्फिडेन्स देखायौँ भने, एक्टिभ भयौँ भने चाहिँ हामी पनि अगाडि बढ्न सक्ने रहेछौँ, हामीले पनि केही गर्न सक्ने रहेछौँ भन्ने खालको एउटा पाठ सिकाएको छ, एउटा प्रेरणा दिएको छ।
सो यदि हजुरले यस्तै अपर्च्युनिटी पाउनुभयो कुनै ब्युटी प्याजेन्टमा जाने होइन, राम्री पनि हुनुहुन्छ, बोल्न नि जान्दा हुनुहुन्छ होइन, यसरी नै अपर्च्युनिटी पाउनुभयो भने के हजुर जानुहुन्छ त?
जान्छु, अवसर पाएँ भने चाहिँ जान्छु।
ओके, thank you हजुरलाई।
Thank you हजुरलाई पनि।
हजुरको शुभ नाम?
मेरो चाहिँ कमला राई गुरुङ हो।
हजुरलाई स्वागत छ।
Thank you.
म हजुरलाई केही क्वेसन सोध्छु नि त है।
हुन्छ हस्।
हजुरले यो सौन्दर्य प्रतियोगिताबारे केही सुन्नुभएको छ?
सौन्दर्य प्रतियोगिताको बारेमा भन्नुभएको हजुरले? सुन्न त सुनेको छु। अब अहिले त के अरे सामाजिक सञ्जालतिर पनि धेरै हेर्न पाइन्छ होइन। अब पहिले जस्तो छैन अहिले त। पहिले चाहिँ अब टिभी मात्रै सीमित हुन्थ्यो होइन। अब अहिले त सामाजिक सञ्जाल भयो, युट्युबमा भयो, धेरै त्यस्तो च्यानलहरू छ, त्यही भएर अलिकति चाहिँ थाहा छ भनौँ न, धेरै नभए पनि।
ओके, सो हजुरको हिसाबमा अहिले वर्तमान अवस्था कस्तो छ ब्युटी प्याजेन्टको नेपालमा?
अहिले चाहिँ भन्नुपर्दाखेरि अब पहिला र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ पहिलेभन्दा चाहिँ अहिले अब धेरै नै राम्रो छ। किनभने सबैजना महिला दिदीबहिनीहरूले पनि अब आफ्नो सुन्दरप्रति सबैजना अलिकति के मतलब अलिकति ज्ञान भएको जस्तो लाग्छ मलाई होइन। आफूलाई पनि सोच्दाखेरि अब पहिला पहिला अलिकति मेकअप गर्नु पर्दाखेरि पनि बाहिर के भन्छ कि, म यसरी मेकअप गरेर हिँड्दा कसैले के भन्छ कि भन्ने थियो भने अहिले चाहिँ अब प्रायः जस्तो आमादेखि लिएर होइन सबैजना यङ त भइहाल्यो होइन, सबैजना मेकअप गर्ने बारे चाहिँ अब त्यस्तो चाहिँ पहिलाको जस्तो चाहिँ धारणा छैन भनौँ न।
हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
मैले त्यो चाहिँ अब त्यो चाहिँ सरी नै भन्न चाहेँ, मैले त्यति थाहा भएन।
मिसेस कोसी क्विन भनेको पनि यही एउटा ब्युटी प्याजेन्टै हो, जो चाहिँ म्यारिड वुमेन, विवाहित महिलाहरूको लागि हो।
हजुर हजुर।
सो मैले सोध्न चाहेँ, हजुरलाई के लाग्छ, विवाहित महिलाहरूले यसरी सौन्दर्य प्रतियोगितामा भाग लिनु, कम्पिटिट गर्नु, पार्टिसिपेट गर्नु उपयुक्त छ?
मलाई चाहिँ एकदम उपयुक्त लाग्छ, किनभनेदेखि आफूलाई चाहिँ त्यति नलेज नभए तापनि होइन, अब त्यो क्षमता नभए पनि मलाई चाहिँ अरू महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढेको धेरै हेर्न मन लाग्छ। अनि अर्को कुरा के भनेदेखि महिला दिदीबहिनीहरू चाहिँ पहिला चाहिँ अब एउटा चुल्हा र चौकाभित्र मात्रै सीमित हुनुहुन्थ्यो होइन, भने अहिले त अब त्योभन्दा बाहिरको लागि पनि अब फ्रिडम छ भनौँ न होइन। सबैजनाले चाहेमा अब मैले पनि त पार्टिसिपेट गर्न पाउँछु होला नि होइन, त्यस्तै एकदम खुसी लाग्छ।
हजुरलाई चाहिँ कतिको इच्छा छ त?
अब त्यस्तो
मतलब हजुरले अब अपर्च्युनिटी प्लेटफर्म पाउनुभयो भने हजुर के ट्राई गर्न चाहनुहुन्छ?
अब ट्राई नै गर्न चाहन्छु भन्न चाहिँ मैले सकिनँ, किनभनेदेखि अब अलिकति मलाई त्यो बारेमा चाहिँ अलिकति नलेज छैन, कसरी गर्ने हो के गर्ने हो होइन। अब थोरै केही अब त्यस्तो स्टडी टाइमहरू होइन, अब ट्रेनिङहरू त्यस्तो हुँदाखेरि चाहिँ अफकोर्स गरिन्थ्यो होला जस्तो लाग्छ।
ओके, सो अझै एउटा प्रश्न सोध्न चाहेँ हजुरलाई होइन, हजुरलाई के लाग्छ अहिले यो ब्युटी प्याजेन्ट्सहरूले चाहिँ समाजमा अथवा महिलामा अहिले के कस्तो प्रभाव पारिरहेको छ?
मलाई चाहिँ अब प्रभाव भन्नाले कस्तो महिला दिदीबहिनीहरूमा कि अथवा एउटा के भनौँ समाजमा भन्नुभयो?
महिलाहरूमा पनि समाजमा पनि।
अब समाजमा चाहिँ यसको प्रभाव चाहिँ भन्नुभएको होला होइन। अब पहिला र अहिलेको हेर्दाखेरि चाहिँ अब पहिला जस्तो धेरै के होला यस्तो गरेछ फलानाले कसरी के यस्तो चाहिँ नहोला जस्तो लाग्छ होइन। किनभने मैले योभन्दा अगाडि पनि भनिसकेँ, अब त अहिले त धेरै त्यस्ता माध्यमहरू छ होइन, अब जसले गर्दाखेरि प्रायः जस्तो सबैलाई थाहा हुन्छ र अब त्यस्तो नेगेटिभ कुराहरू पनि अब नहोला जस्तो लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, धन्यवाद हजुरलाई।
Thank you so much. Thank you.
हजुरको शुभ नाम?
मेरो पण्डित खेमराज रिमाल।
हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरलाई मैले केही प्रश्न सोध्न चाहेँ।
हजुर, मैले जाने बुझेसम्मको भने यसमा उत्तर दिनेछु।
ओके, हजुरले सौन्दर्य प्रतियोगिताबारे केही सुन्नुभएको छ? अहिले भइरहेको छ नि Miss Damak, Miss Nepal, Miss Purwanchal, विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ होइन? त्यो चाहिँ हजुरलाई के हो जस्तो लाग्छ र त्यो प्रति हजुरको धारणा के छ? के चाहिँ होला यो जस्तो लागिरहेको छ?
होइन, मेरो चाहिँ अब यो धार्मिक अनुष्ठान सम्बन्धीको चाहिँ पाटो भएकाले गर्दाखेरि अब यस सम्बन्धी चाहिँ अब त्यति विज्ञ नभए पनि ठिकै होला जस्तो लाग्छ मलाई। अब त्यो जसले जुन प्रक्रिया चलाउनुहुन्छ त्यसमा चाहिँ अब ठिकै हो जस्तो लाग्छ।
अब ब्युटी प्याजेन्टहरू भनेपछि त अफकोर्स मोडलिङ पनि हुन्छ होइन, वर्क गर्छ। सो तपाईँको हिसाबमा समाजको महिलाप्रतिको यो ब्युटी प्याजेन्टप्रतिको के धारणा छ? समाजले चाहिँ यो ब्युटी प्याजेन्टहरूलाई कुन दृश्यले हेर्ने गर्दछ?
यसलाई अब यो आफ्नो आफ्नो परिचयात्मक विषय पनि पर्दछ यसमा होइन। त्यसले गर्दाखेरि अब आफ्नो विषयलाई लिएर चाहिँ अगाडि बढ्ने अवसर प्राप्त होस् भन्ने कुराहरू लाग्छ।
अनि हजुरलाई के लाग्छ, यस्तो ब्युटी प्याजेन्टहरूले समाजमा के के कस्तो खालको प्रभाव पारिरहेको छ?
यसलाई चाहिँ राम्रो तरिकाबाट चाहिँ यो अगाडि बढेदेखि हुन्थ्यो। यसलाई समयअनुसार विकृति विसङ्गति सम्बन्धी चाहिँ नलगिदिएदेखि हुन्थ्यो र राम्रा प्रक्रियाबाट चाहिँ अगाडि बढे हुन्थ्यो भन्ने लाग्छ।
ओके हजुर, धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम सृजना नेपाल।
ए सृजनाजी, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर ठिकै छ।
दमकको मौसम अहिले कस्तो लागिरहेछ हजुरलाई?
मौसम ठिकै छ, अस्तिको भन्दा अहिले अलिक शीतल छ, हल्का जाडो बढेको छ, ठिकै छ।
ए हुन्छ, म हजुरलाई केही प्रश्न गर्न चाहे हुन्छ?
हुन्छ, गर्नुहोस् न।
ए हजुरले सौन्दर्य प्रतियोगिताबारे केही सुन्नुभएको छ? जस्तो कि अहिले धेरै विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेछ विभिन्न नामले होइन, त्यसमा त्यो बारे चाहिँ हजुरको के सोच छ?
हजुर
जस्तो कि हजुरलाई त्यो चाहिँ के हो जस्तो लाग्छ?
यो खासै म यसमा त्यति रुचि पनि छैन, मलाई त्यति आइडिया छैन होइन, त्यसमा त्यति मलाई ज्ञान छैन। ठिकै होला, अब त्यो सौन्दर्य भन्ने कुरा राम्रै चिज हो, राम्रै हो जस्तो लाग्छ मलाई।
ओके, अहिले त म्याक्सिमम् होइन यङ पिपुल्सहरू, यङ जेनेरेसनको अहिले भर्खरको केटाकेटीहरू प्रायः जस्तो मोडलिङमा, ब्युटी कन्टेस्टहरूमा गइरहेको हुन्छ होइन।
हजुर हजुर
सो त्यसै गरी तपाईँलाई के लाग्छ, विवाहित भए तापनि अब जस्तो कि विवाहित महिलाहरू पनि यस्तो प्याजेन्टहरूमा गएर, यस्तो प्रतियोगिताहरूमा गएर भाग लिन कतिको उचित छ?
ठिकै छ, उहाँहरूको अब आफ्नो हुन्छ, आफ्नो क्षमता कला देखाउने एउटा एउटा उयो हुन्छ होइन, त्यो अनुसार अब राम्रो अवसर पाउँदाखेरि गर्दा राम्रै हो, ठिकै हो जस्तो लाग्छ मलाई।
हजुरको हिसाबमा समाजमा चाहिँ यो ब्युटी प्याजेन्टप्रति के सोच छ, समाजले कुन दृश्यले हेर्ने गर्दछ?
होइन, समाजमा त अब धेरै किसिमको व्यक्ति हुनुहुन्छ, अब सबैको सोच्ने एउटै हुँदैन, फरक फरक हुन्छ। ठिकै छ, राम्रै लाग्छ मलाई त्यसको बारेमा।
हजुर धन्यवाद।
Thank you.
नमस्ते,
नमस्ते,
हजुरहरूको शुभ नाम?
मेरो नाम चाहिँ सपन बस्नेत।
मेरो अच्युत निरौला।
हजुरहरूलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हामी एकदमै सन्चै छौँ।
एकदम सन्चै।
सो म हजुरहरूलाई केही क्वेसन्स गर्न चाहेँ, is it okay for you?
Okay, सोध्नु न।
Okay, so आज चाहिँ के कुरा गर्न लाग्यो भने होइन, हजुरलाई ब्युटी प्याजेन्ट्सहरूबारे केही थाहा छ? जस्तो कि Miss Damak, Miss Nepal, Miss Purwanchal विभिन्न नामले विभिन्न प्रतियोगिता भइरहेको छ होइन, त्यसबारे चाहिँ त्यो चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? अनि त्यो के हो, त्यहाँ के हुन्छ, त्यो प्रतिको हजुर के सोच छ हजुरको?
अब यो मिस नेपाल, मिस दमक के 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 छ नि, योहरू चाहिँ सबै एउटा राम्रो एउटा प्लेटफर्म हो जस्तो लाग्छ होइन। यसमा चाहिँ अब सम्पूर्ण दिदीबहिनीहरू होइन, सबैजनाले भाग लिएर आफ्नो एउटा सुन्दरतालाई देखाउने, त्यसको अब कम्पिटिसन त्यसमा जाने अनि आफ्नो जे छ आफ्नो सौन्दर्यता त्यो देखाउने एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ अब जो कोहीले पनि भाग लिएर होइन, अब आफ्नो ट्यालेन्टलाई सो गरेर होइन, यो प्लेटफर्मलाई चाहिँ अलि माथिसम्म लाँदा हुन्छ। जोसुकैले पनि भाग लिएर यो कार्यक्रमलाई चाहिँ अलि माथिसम्म लग्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यसै गरी अहिले मिसेस कोशी क्विन भनेर आउन लागेको छ। अब हामीले त अब ब्युटी प्याजेन्टहरू अथवा यस्तो मोडलिङहरू भन्दाखेरि सिधै यङ जेनेरेसन भर्खरको केटाकेटीले गर्ने त्यस्तो सोचिन्छ नि होइन?
हजुर
तर मिसेस कोशी क्विन भनेर चाहिँ ओन्ली फर म्यारिड वुमेन, त्यो भनेको चाहिँ विवाहित महिलाहरूले पार्टिसिपेट गर्ने प्याजेन्ट हो होइन?
हजुर हजुर हजुर।
सो हजुरको विचारमा चाहिँ के विवाहित महिलाहरूले यस्तो ब्युटी प्याजेन्टहरूमा भाग लिनु उचित छ?
यो चाहिँ अब यङ जेनेरेसनको लागि मात्र नभएर होइन, हरेक महिलाहरूको लागि, हरेक नारीहरूको लागि राम्रो एउटा प्लेटफर्म हो होइन। यसमा चाहिँ यङ जेनेरेसनले मात्र चाहिँ यसमा भाग लिने, यसमा प्रस्तुत हुने भन्ने कुरा भन्दा पनि अब जोसुकैले पनि यसमा भाग लिएर आफ्नो सौन्दर्यलाई देखाउन पाउनुपर्छ, पाउँछ होइन। जस्तो मेरै मिसेस पनि यो कार्यक्रममा भाग लिएर जान चाहन्छन् भने हामीले पनि जानुहोस्, देखाउनुहोस्, गर्नुहोस् भन्छौँ हामी चाहिँ। त्यही भएर यो चाहिँ एउटा यङ जेनेरेसनलाई मात्रै होइन, यो जुनसुकै उमेरको मान्छेलाई पनि तपाईँहरूले यो गरेको कार्यक्रम चाहिँ सबैजनाले भाग लिन पाउँछ, पाउनुपर्छ जस्तो लाग्छ।
ओके, सो हजुरको हिसाबले अहिलेको नेपाली समाजले विवाहित महिलालाई कुन दृश्यले, कुन रूपले हेर्छ?
अब विवाहित महिला भनिसक्न बित्तिकै अब आफ्नो व्यवहारमा फस्ने होइन, अब यस्तो यस्तो पार्टिसिपेन्टहरूमा जान नपाउने, गर्न नपाउने भने जस्तो एउटा त्यस्तो केही होला समाजमा होइन, तर त्यो चाहिँ बिल्कुलै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। जोसुकै विवाहित अविवाहित होइन, यङ जेनेरेसन अब ओल्ड जेनेरेसन जति पनि छ महिला दिदीबहिनीहरू हुन्छ, आफ्नो एउटा सौन्दर्यलाई देखाउनको लागि चाहिँ अब यो बिहा गरिसकेपछि चाहिँ, विवाहित भइसकेपछि चाहिँ यो प्रोग्रामहरूमा जान नपाउने भन्ने त्यस्तो खालको चाहिँ नहोस्। जोसुकै मान्छेले पनि भाग लिन पाओस् होइन, सबैले आफ्नो चाहिँ ट्यालेन्टलाई चाहिँ देखाओस्, त्यो त्यस्तो होस् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँलाई के लाग्छ यस्तो सौन्दर्य प्रतियोगिताहरूले होइन नारीलाई, एउटा नारीलाई अथवा समाजलाई भए पनि होइन कस्तो के प्रभाव पार्छ होला?
हजुर, अब यस्तो हो, अब नारीहरूको आफ्नो एउटा आत्मविश्वासलाई अझै माथिसम्म पुर्याउने होइन, समाजलाई पनि अब समाजमा भएका नारीहरूलाई पनि अब काहीँ कसै त्यसरी अब नारी भन्न बित्तिकै अलिक तल्लो अलिक त्यसरी हेर्ने त्यस्तो केही छ भने पनि त्योहरूलाई पनि त्यसको पनि अलिकति समाप्त हुँदै आउँछ होला त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर धन्यवाद, हजुरहरूसँग बोलेर एकदमै खुसी लाग्यो।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।